नमस्कार सबैजनालाई।
नमस्ते, गुड मर्निङ फेपुलो। आज हाम्रो ट्रिप छ कता भने माझीटार है, SMIT। किनभने हाम्रो नानी भाइको छोरा त्यहाँ एडमिसन गरेको है, 1 वर्ष भयो। अन्त उसको चाहिँ अब अहिले समर भेकेसनको छुट्टी छ नि त, हिजोदेखि छुट्टी सुरु भएछ। अन्त आज लिन जाँदैछौँ हामी। हेर्दै गर्नुहोस्, हामीसँग अझै एकजना छ सहयात्री।
सहयात्री उहाँको आपा।
Good morning.
छोरा लिन जाँदा कतिको खुसी?
धेरै खुसी नि है।
बहुत खुसी छ अरे आज छोरा भेट्नु हुन्छ भनेर हो। हुन्छ, हेर्दै गर्नु होला।
अब अहिले चाहिँ हामी देवीडाँगादेखि हिँडेर अहिले चम्पासरीपट्टि जाँदैछौँ, अञ्चल आइपुग्यौँ है। अन्त आज आइतबारको दिन पनि त्यति भिडभाड छैन रहेछ, किनभने
तेल सस्तो भएर।
तेलको दाम पनि आज अहिले हाल्दा हिसाब गरेको टक्कै 5 रुपियाँ बढेको रहेछ कि, अनि त्यसले गर्दा होला आज स्कुटी बाइक गाडीहरू बहुत कम्ती देखिँदैछ बाटोमा चाहिँ।
तर बढ्नु पनि पर्ने रहेछ हौ, अलिक बाटो खाली हुने रहेछ नि। अब हामी पनि टोटोमा हिँड्नुपर्छ। अहिले चाहिँ हामी चम्पासरी आइपुग्न आँट्यो। यहाँनिर हुनु त हो, आज त एकदमै गाडीहरू पनि कम्ती नै रहेछ, बाइक गाडी। अरू बेला त यति बेला पुरै हिँड्नु नसक्ने हुन्छ।
लु, चम्पासरीदेखि सालुगढा जाने बाटो चाहिँ यस्तो भइसकेको छ अहिले।
ठुलो भएको छ, दामी भएको छ। कन्फ्युज पनि हुन्छ अलिअलि।
अलिअलि त पुरै कन्फ्युज हुन्छ नि।
है।
ल त। हेर उतापट्टि हलेर कत्रो ठुलो गयो।
यहाँ पनि बाटै बनाएको नि है यो?
अँ, यो बाटै हो नि हौ।
लु, यस्तो भएको छ है अहिले चाहिँ सिलगढी चाहिँ। अरू बेला हामी निस्किन्थ्यौँ यो बाटो, आज म आएको थियो, यहाँबाट चाहिँ बन्द गरिदिएको रहेछ। भरे त बाटो त बन्द पो रहेछ। फेरि घुमेर आयौँ।
लु है, अब चाहिँ जाम सुरु भयो है, लामो लस गर्न थाल्यो।
पुग्नु चाहिँ हामी तल उयो पनि पुगेको छुइनँ।
हामी कहाँ अहिले पेट्रोल सालो के अरे सिवोकको पेट्रोल पम्प पनि पुगेको छैन नि, हिँडेछ गाडी बल्ल।
यहीँदेखिको यस्तो जाम भेट्यो भने त साह्रो पर्छ।
पछाडिपट्टिको जाम चाहिँ यस्तो छ है। अगाडि त्यतिकै छ, लामो चल्दैछ, कहाँसम्म हुने हो?
होइन, होइन। कस्तो डरलाग्दो आँप फलेको रहेछ।
कहाँ?
ऊ त्यहाँ।
हो र?
कम्ती फलेन रहेछ हौ। यहाँबाट चाहिँ स्टेसन जान्छ यो सिभोकको रेलवे स्टेसन।
बल्ल यहीँ पुग्यौँ घिस्रिँदै घिस्रिँदै।
तर म चाहिँ कहिले पनि गएको छुइनँ, एक दिन लान्छ कि बुढाले घुमाउनु स्टेसनतिर पनि।
ए, के छ र स्टेसनमा त?
हामी झन्डै कति 1 घन्टा भयो घरबाट निस्केको?
भयो नि हौ, बेसी।
1 घन्टामा भर्खर सिभोक आइपुग्दैछ।
1 घन्टा 10 मिनट भयो। 9 बजी ठ्याक्कै हिँडेको। 10-10 बजी।
खुसीको खबर, हामीले सिभोकको रेलवे लिङ्क क्रस गऱ्यौँ। मजा आयो। यहाँबाट त सलल त जाँदैछ, अब कहाँसम्म हो हेरौँ नि।
जान्छ, पुग्छौँ अब।
अब चाहिँ जाम भेट्दैन कि?
आज सुरुरुक्क एकैबाट कुदियोस् भने जाम भेट्दैन नि।
शिवाय जय भोलेनाथ। अब हामी चाहिँ आइपुग्यौँ यहाँ, के अरे?
मन्दिर।
मन्दिर।
बाघपुल छेउ।
माको।
बाघपुल छेउको। आज सन्डे काफी भिड हुन्छ।
आज त पुरा भिड हुन्छ यहाँनिर मन्दिरमा। यहाँ चाहिँ माको मन्दिर छ, यहाँ माथि चाहिँ।
अन्त मान्छेहरू आएर गइसक्यो कि, अन्त खाली खाली रहेछ है।
होइन, होइन, अब पो आउँदै जान्छ त।
ए, हो र?
बेलुकैसम्म हो नि त यहाँ त। अब आउँदै जान्छ नि मान्छेहरू, अब एकछिनदेखिको भिड हुन्छ।
पुल पनि काट्यौँ। अब लाग्यौँ हामी यता गान्तोक कालिम्पोङपट्टि। ल है, धन्न जाम चाहिँ छैन रहेछ। यतिकै यतिकै भयो भने त टाइममा पुगिहाल्छ हामी। बिचरा नानीले पर्खिरहेको होला।
एक दिन त त्यसै बसाइ भयो त्यसको।
अनि
नभ्याएर हामी
बिजी। अहिले चाहिँ हामी कालीझोडा आइपुग्यौँ। जाम चाहिँ नभेटी आयौँ सलल्ल यहाँसम्म चाहिँ मजाले नै।
एकपल्ट पहिला कालिम्पोङबाट आउँदाखेरि चाहिँ उता रेली भएर आउँदाखेरि त त्यो कालीझोडाको मुनिको ड्यामबाट निस्केर आएको हामी।
हजुर। ए, यहाँ बस्दो रहेछ बाजे। मलाई चाहिँ यो बाटोमा यहाँनिरको टेन्सन हुन्छ। अहिले त हेर्नु न, यहाँ त गाडी रोकेर झन् डरलाग्दो पो भिड हुन थालेछ। यो त एउटा उयो पो भएछ, के अरे टुरिस्ट प्लेस पो भएछ, झन् डरलाग्दो झन् भिड पो भएछ।
सेल्फी के टुरिस्ट पोइन्ट।
यो बाटो चाहिँ बर्खामा हिँड्नु नसक्ने कारण चाहिँ यो हो।
डर लाग्छ
यस्तो डर लाग्छ मलाई।
पहिरो गएको देखेर।
अब कस्तो डरलाग्दो त जान्छ जानु पनि। तर अब अहिले त निकै बनाउँदो रहेछ, राम्रो हुन्छ कि, त्यस्तो डराउनु नपर्ने हो कि अब।
बनाउँदो रहेछ, निकै आएको सिस्टमहरू
सबसे डरलाग्दो टेन्सन लाग्ने बाटो नै यही हो। हेर्नुहोस् त अन्त यहीँ यस्तो डेन्जर, अन्त देख्दा त्यसै पनि मुटु काम्दैन। यस्तो डरलाग्दो बाटो बर्खामा त त्यसै पनि डर लाग्छ नि अन्त यो बाटो हिँड्नु।
बाटो पनि त्यस्तै, ठिक्कै गीत पनि त्यस्तै हो। हाम्रो शम्भु राईज्यू र सत्यकला राईज्यूको रानीटारको डाँडै डाँडा भन्छ है। हामी चाहिँ डाँडै डाँडा हुन्छ, बगर टिस्टाको बगरै बगर,
हामी पनि डाँडै डाँडा हुँदै जाँदैछ। दार्जिलिङ गएको भए चाहिँ डाँडै डाँडा हुन्थ्यो,
डाँडै डाँडा
अहिले चाहिँ हामी बगरै बगर।
हुन्छ। नदीको छेउमा जानु खतरा छ भनेर नोटिस लगाइदिएको छ।
तर के गर्नु, त्यहीँ जान्छ।
अब हामी बिरिक डाँडा आइपुग्यौँ है।
बिरिक डाँडा आइपुग्यो।
यहाँबाट सिटोङपट्टि पनि जान्छ। अन्त अस्ति नै एकपल्ट आउँदा यहाँनिर फुलहरू पनि किनेको थियो नि त हाम्रो नानाहरूले यहाँनिर
एडेन र अमुले यहाँ किनेको थियो फुल, दामी फुल्यो। अहिले हामीले ल्याइरहेछ त्यो के अरे उयसको बिजन त,
ब्रह्मकमलको
ब्रह्मकमलको त कटिङ कि बिजन, कटिङ ल्याइरहेछ।
कटिङ।
बेसी रोपेर होला कटिङ र बिजन भन्नु पनि नजान्ने चाहिँ म।
अब चाहिँ हामी रम्बीको छेउछाउ आइपुग्यौँ है। यहाँ देब्रेबाट उकालो चाहिँ मङ्पू भएर जोरबङ्गला हुँदै दार्जिलिङ निस्किने बाटो छ।
जोरबङ्गलाहरू जान्छौँ। यो बाटो हिँड्थ्यो पहिला हामी आपासँग। त्यति बेला यो माथिबाट जाँदा यो बाटो देख्दा चाहिँ कहाँ जान्छ होला जस्तो लाग्थ्यो मलाई हो। कालिम्पोङ सिक्किम जान्छ अरे भन्दा अरे यहाँबाट पनि पुग्छ भन्ने लाग्थ्यो। अहिले चाहिँ आफै हिँडेको हिँडेकै हो रहेछ भई अहिले चाहिँ, किन भन न आफै हिँडेँ नि त म।
किन?
यो चाहिँ रेलको लिक बनिँदैछ।
ल आइपुग्यो
रम्बीको मेन विशेषता के हो भने यहाँको च्याउ पाउँछ।
च्याउ
रम्बीमा च्याउ पाउँछ भन्छ, तर यो च्याउले अस्ति चाहिँ हामीलाई बहुत दुःख दिएको छ। बिचरा मेरो बहिनीले पुरा गाली खाएको छ त्यति बेला।
कसले बाबाले
मेरो बाबा बहिनीले मार मलाई मार, तिमीहरू सबजना भएर मार भनेको छ। म त कति गाली खाएको होइन भनेर यो च्याउले गर्दा चाहिँ कति चाहिँ गाली खाएको मैले भन्ने बिचरा मेरो बहिनीले सानो गाली खान त्यो दिन। कति किलो च्याउले गर्दा?
2 किलो।
2। आयो।
ल अब हामी रम्बी काट्यौँ। यहाँ टिस्टा 10-11 किलोमिटर होला।
त्यहाँबाट उता फेरि कति किलोमिटर?
बिहान झरर पानी आउँदा त कम्ती टेन्सन लागेको थिएन नि हौ। ल्या नानी लिन जानुपर्छ, पानी आयो। अघि देखाएको त्यो बाटोहरूकै याद आयो मलाई त, लु अब चाहिँ भनेर। धन्न यता चाहिँ परेको छैन रहेछ पानीहरू नि अहिलेसम्म त बाटोको अप टु डेट राम्रै छ।
आज चाहिँ पऱ्यो। लु पाउडर पुरा उडाउँदो रहेछ।
यहाँ चाहिँ तर जहिले पनि त्यस्तै है।
29 माइल आइपुग्न आँट्यो। 29। हाम्रो यो नेसनल हाइवेमा सबसे नजिक टिस्टा कहाँ भेट्छ भन्दा चाहिँ यहीँ भेट्छ।
29 माइलमा।
29 माइल। यहाँ यसो घोप्टेर हात हाल्यो भने पनि भेट्ला जस्तो हुन्छ। आम्मामा, चुच्चो निकाल्दाखेरि छ गाडीको त।
र त
टिस्टा पनि निकै बढेछ।
पुरै बढेछ नि, निकै होइन पुरै होइन, माथि माथि नै देख्दैछ अन्त अहिले त ऊ ए नजिकै आएछ।
छाला आइसक्यो। अब यहाँको यो एरियाको मान्छेले अब फेरि पौडी खेल्ने बेला आइपुगेछ। यहाँ यसो आउँछ पानी अन्त।
यहीँनिर हुन्छ पानी त ऊ
हेर्दैछ बिचरा ओह्रालो फर्केर
नजिकै आइसकेछ पानी,
आइसक्यो नि।
पुरै बढेछ। टिस्टा चाहिँ कति बढेको छ भनेर चाहिँ यहाँबाट चाल पाइहाल्छ है, माथिसम्म आएछ।
यहाँको बलुवा देख्थ्यो, सबै
यहाँ अस्तिसम्म बलुवा देख्दै थियो।
बन्द भयो
बाटोको काम चाहिँ पुरै चल्दै रहेछ है। यो बर्खामा चाहिँ अलिकति डर हुँदैन कि।
भनेको है। गाडी चाहिँ फेरि लस्करै लामा तात लागिरहेछ नि फेरि। ए हो गाडीको लाइन।
हेरिहाल्नु गाडी चाहिँ कति चाहिँ छ ऊ अगाडि। मामा।
ल ल, अब हामी टिस्टा छेउछाउ आइपुगिहाल्यौँ, टिस्टा बजार छेउछाउ। यहाँ चाहिँ अलिकति बाटो बनिएकोले गर्दा जाम रहेछ।
तर हामी चाहिँ फसिएन, एकैछिन बस्नु पर्यो हामी चाहिँ
फर्स्ट। कोही बेला गुड लक त्यस्तो हुन्छ, सुलुलु कुदेको कुदेको हुन्छ। कोही बेला चाहिँ फेरि बसिएपछि बसेको बसेको हुन्छ।
नन स्टप कति घन्टा। जस्तै अस्ति रङ्गुलबाट जोरबङ्गला 1.5 घन्टा, 1.5 घन्टा कहाँ अझ बेसी 40 मिनट।
1 घन्टा 40 मिनट, 4 किलोमिटरको बाटो।
अब टिस्टा पनि आइपुग्न आँट्यो, टिस्टाको पुल देख्न थाल्यो यहाँबाट।
टिस्टाको पुल त देख्न थाल्यो। यतापट्टि रेलको पुल पनि देख्दैछ नि फेरि। 2026मा त रेलमा चढ्न पाइन्छ भने त यो पुलबाट त उडेर जाँदैन होला है। ग्याप दुईवटा ग्यापमा त 26मा नभने रहेछ भने।
होइन, गाडीमा गएर त्यो टिस्टाको पुल क्रस गर्दा चाहिँ को को भनेर जानुपर्छ नि।
होइन, अस्ति 26सम्ममा कम्प्लिट हुन्छ भन्दै थियो नि त
तर होइन, यहाँ त अलिक डरै हुन्छ किनभने टिस्टा बढेर। लु यता ओह्रालोबाट चाहिँ दार्जिलिङ टिस्टा बजार हुँदै दार्जिलिङ पेसोकहरू पुग्छ।
टिस्टा बजार हुँदै।
अब हामी चाहिँ उकालो लाग्यौँ सिक्किमको लागि।
अब अहिले चाहिँ हामी गएको माझीटार है, Majitar SMIT, Sikkim Manipal Institute of Technology. नानी पनि पोहोरको साल जुलाई 17 तारिक, जुलाई अगस्त 17 तारिक पुऱ्याएको हामीले।
कि जुलाई हो?
जुलाई हो,
जुलाई 17 तारिक गएको हामी।
आज लिनु गएको छुट्टी भएर छोरालाई।
एक साल पनि सक्यो, फर्स्ट इयर पनि सक्यो अब।
हेर्दा हेर्दै।
थाहै पो पाइएन। भनेपछि लाइफ निकै बिजी नै रहेछ।
एकदमै।
अत्याचारै बिजी रहेछ, चाँडै चाँडै नपाउने।
अरू त को नि, हामी दुईजना झन् एकदमै ज्यादा बिजी।
काम नकाज।
सबैले भन्छ हामी जस्तो बिजी कोही छैन भनेर।
अस्ति आन्टीले पनि भन्नुहुँदै थियो, कमला आन्टीले पनि, भाइहरू त साह्रो बिजी हुन्छ है, कति हिँड्नु भएको भन्नुहुँदै थियो।
इस्कुसको मुन्टाहरू पनि रहेछ। ल, टिस्टाको पुल आइपुग्यौँ हामी।
ल, गाडी रोकेछ बिच। यो चाहिँ अलिकति रोक्नु पर्ने, बाटो पुलमाथि चाहिँ गाडी रोक्नु
नदिनु पर्ने हो नि। ऊ माथि चाहिँ रेलको यो सुरुङ, त्यहाँ चाहिँ स्टेसन हुन्छ भन्छ।
अन्डरग्राउन्ड स्टेसन पो भन्दै थियो। भगवान् जानोस् कहाँ छ के छ। ल त अब हामी टिस्टा क्रस गरेर चाहिँ एकदम कालिम्पोङ डिस्ट्रिक्टमा आइपुग्यौँ, दार्जिलिङ डिस्ट्रिक्ट छोडेर।
छोडेर।
त्यहाँबाट चाहिँ अलिकति अगाडि गएपछि फेरि पश्चिम बङ्गाल छोडेर फेरि सिक्किम राज्यमा पस्छौँ हो। दुईटा स्टेट, दुईटा डिस्ट्रिक्टको घुमाइ आउँदैछ।
हेरिहाल्नुहोस्, टिस्टा बढेको चाहिँ।
दुईटा डिस्ट्रिक्ट होइन, तिनवटा डिस्ट्रिक्ट पो त अघि अन्त जलपाइगुडी डिस्ट्रिक्ट पनि त पुग्यो हामी। यो चाहिँ पहिलाको झोलुङ्गे पुलको स्ट्रक्चर मात्रै बाँकी छ, तार झुन्डेको नि पर।
र त यहाँबाट हिँड्थ्यो पहिला चाहिँ गाडी यो पुलबाट।
म पनि हिँडेको सानोमा, याद छ, कता कता याद छ।
म पनि हिँडेको, म त झन् कति हिँडेकै हिँडेको।
याद चाहिँ छैन भन।
किन याद छैन हौ, कस्तो डर लाग्थ्यो। यस्तो गाडी जान्थ्यो, अगाडिको गाडी यस्तो हेर्नु पर्थ्यो कि। मम, टिस्टा त कस्तो डरलाग्दो बढेछ हौ। लु, पुरै बढेछ। यस्तो जान्थ्यो कि अगाडिको गाडी नि, यस्तो जाँदा त पुल त न्याच्चे हुन्थ्यो, त्यहाँदेखिको फेरि अलिकति अगाडि गएपछि यस्तो उठ्थ्यो नि त।
त्यति बेला इन्जिनियरिङ
कति राम्रो थियो।
लु, अहिले चाहिँ आइपुग्यो चित्रे, कालिम्पोङ जाने र सिक्किम जाने बाटो छोडिने ठाउँ है। यहाँबाट अलग अलग भएर जान्छ।
साइन देखाऊ। यो उकालो गयो भने चाहिँ हामी कालिम्पोङ गेटको उयोबाट गयो भने चाहिँ यहाँबाट चाहिँ हामी सिक्किम। यो अगाडि देखेको चाहिँ मल्लीको पुल।
मल्ली पुल।
यताबाट यो मल्ली पुल क्रस गरेर उता गयो भने चाहिँ उयो पुग्छ हामी।
साउथ सिक्किम, वेस्ट सिक्किम, नाम्ची, गेजिङ जाने बाटो।
नाम्चीहरू जाँदा हामी यताबाट जान्छ नि। त्यो पुल चाहिँ यहाँबाट जान्छ एउटा।
राइटपट्टिबाट चढेर, राइट। चक्कर घुमेर पुलमाथिबाट चढेर चाहिँ नाम्ची, गेजिङ, साउथ सिक्किम र वेस्ट सिक्किम।
अब चाहिँ हामी मल्ली बजार आइपुग्यौँ।
मल्ली बजार।
पहिला त कत्रो ठुलो थियो नि यो बजार पनि। अहिले त हेर्नु सुकेर। अहिले त बजारै बजार भयो नि त सबै जग्गा।
सबै जग्गा। पहिला त सिक्किममा त यहीँ गएर रोक्थ्यो नि खानापिना गर्नु।
हामी यहीँ रोकेर खान्थ्यौँ।
ल।
के हो?
कुखुरा।
झऱ्यो?
ठोकिएको उडेर आएर।
बर्खाझरीमा पनि यता चाहिँ राफ्टिङ चाहिँ हुँदो रहेछ हो, लाँदैछ है। डर पनि नलागेको।
अब बर्खामा त गर्नु पऱ्यो, हिउँदमा त पानी हुँदैन।
हुन्छ नि र अहिले बर्खामा त फेरि डरै हुन्छ नि त।
सुरु हुँदैछ। यहाँ फेरि रहेछ।
तर यता चाहिँ अलिक कम्ती छ नि त, यो बाटोतिर चाहिँ। अब उता उयसतिर त छ नि।
उता तल राफ्टिङ देख्यो, कहाँ रहेछ। ल त, अब हामी पनि सिक्किमपट्टि पस्दैछौँ। रम्फू आइपुग्यौँ। रम्फूको पुरानो जाने बाटो त पहिलाको यता राइटपट्टि जानुपर्छ।
यता राइटबाट।
पुरानो बजार।
तर हामी अहिले
बाइपास पुल बनाइदिएको छ नि त।
दामी छ है।
दामी छ। Welcome to Sikkim पानी भित्तामा ठुलो लेखिराखेको छ हो।
रम्फू पुग्यौँ 12 बजे टक्लक्कै।
9 बजी हिँडेको।
9 बजी हिँडेको। अझै जाम भेटेन र?
अलिअलि जाम भेट्यो।
अलिअलि।
जाम चाहिँ थिएन, गाडी बेसी भएर चाहिँ सललै हिँडिपुग्छ तर बिस्तारै। अहिले बाइक यहाँ आइपुगिसक्यो होला।
गोलेज्यूको फोटो पनि ठुलो लगाएको रहेछ यहाँनिर।
के को फोटो?
गोलेज्यू।
हो र?
अब
मुख्यमन्त्री।
नानीको कलेजको छेउछेउमा पुग्यौँ, खुसी लाग्यो।
अस्ति पुऱ्याएर आउँदा रुँदै आएको मान्छेहरू अब खुसी भएर जाँदैछ नि।
नानीहरूलाई त्यसरी छोड्दा माया लाग्छ त हौ।
यो उकालो बसेको होइन तिमीहरू? ए, माझीटार स्टेसनदेखि पछि हो?
यहाँसम्म है ट्रेन?
यहाँसम्म हो। यिनीहरूले पहिला त बिना कम्पनी यहीँ काम गरेको त अन्त। आज चाहिँ माझीटार खानी खोला क्रस गरेर।
यो चाहिँ माझीटार।
अघिको त्यो स्टेसनमा गरेको छ, खानी खोला। यहाँबाट सिङताम चाहिँ 8 किलोमिटर रहेछ।
ए। एकपल्ट हामीले कहाँ तेल हालेको होइन, यता के के उयो गरेको थियो?
तेल हालेको?
त्यो अगाडि। कहाँ पो? ए, अँ।
यहाँनिर हालेको तेल।
यहाँ हालेको है?
लेफ्टपट्टि, अँ। यहाँनिर तेल हालेको।
यहाँ है? अब आइपुग्यो हामी नानीको कलेज। गरम है यो जग्गा।
अब आइपुग्यो हामी SMIT, Sikkim Manipal Institute of Technology, नानीको।
यताबाट सिधै गयो भने चाहिँ सिङताम, गान्तोक।
गान्तोक। अब हामी नानीहरू बिचरा घर जाने लाइन रहेछ।
यताबाट नानीहरू साथीहरू सब बसिरहेको रहेछ।
अब हामी बस्दैछौँ माझीटार। माझीटार एक यहाँ पोस्ट अफिस थियो।
नजिक नजिकै।
आम्मामा, रहेछ।
अरे, आम्मामामा, पिस लिली त।
पिस लिली कम्ती पनि फुलेको छैन रहेछ।
कस्तो दामी फुलेछ।
कत्रो ठुल्ठुलो छ हेर न फेरि।
हो।
मैले भने जति माटो भेट्छ त्यति गमलामा त्यति साह्रो फुल्दैन, यत्रो हुँदैन, हाम्रो यत्रो भएको छैन नि हो।
त्यति राम्रो हुँदो रहेछ हौ है। हुँदैन हाम्रोमा। दामी। कम्ता फुलेन रहेछ। भाइ चाहिँ एन्ट्री गर्नु गएको छ गेटमा, हामी दुईजना चाहिँ पर्खिरहेछौँ है। अब नानी लिन आएको खुसी भएर।
मजा आउँछ अब त्यसलाई, त्यसको एक दिन अब।
एकैछिन हौ।
अगस्तसम्म हो, त्यहाँदेखि फेरि पुरानो आउनुपर्छ हो। पिस लिली फुले देखेर चाहिँ खुसी लाग्यो। साँच्चै नै पिसै भयो, म नै पिस भयो। कति मजाले फुलेछ रहेछ।
कस्तो दामी फुलेको रहेछ।
गेट क्रस भयो।
गेट क्रस भयो। अब नानीलाई बोलाएछ। कताबाट जानुपर्ने? अस्तिकै ठाउँमा त होइन। पार्किङ त्यति त अस्तिकै ठाउँ त होइन।
पार्किङ हेर्नु, यसको बिल्डिङ छेउमै छ।
गएर आम्मा, म यता।
आम्मा, आम्मा, आम्मा। के दामी फुलेछ।
हामी कलेज।
कलेज आइपुग्यो। हेर, पिस लिली जतासुकै लगाएर
यहाँ चाहिँ त्यही मात्रै लगाएको रहेछ सबै। नानीको कलेज आइपुग्यौँ।
यसको एडमिसनको टाइममा यता पुरा घुम्यो नि हामी।
यो डल्लै घुमेको। यो बाटोहरू डल्लै हिँडेको। यो पनि पढ्नु त राखेको होला है नानीहरूको।
होला नि।
हेर त, हो त। हो,
हो नि।
सब पढ्नुपर्छ अरे यो नानीहरू बिचरा।
काटी मर्त सब चिन्नुपर्छ। काटेर सोध्नुपर्छ।
अब त चिन्ने रहेछ हाम्रो छोराले पनि सबै कुरो। यहाँ त यस्तो बनाएछ त बाबा।
होला, के बनाउँछ होला।
है? हँ? ए।
यहाँको चाहिँ I love SMIT।
अस्ति हामीले यहाँ पनि फोटो खिचेको थियो।
ल, पार्किङ यहाँनिर छ, गाडी यहाँ हाल्ने।
यहाँ राख्ने भाइ। यस्तो दामी छ हाम्रो नानीको कलेज चाहिँ, यत्रो ठुलो छ एरिया पनि।
अब SMIT आइपुग्यौँ है हामी। यता तातो तातो रहेछ, गुम्सिरहेको रहेछ दिनहरू चाहिँ।
तातो होइन, पुरै तातो रहेछ। बेसी चाहिँ अब गाडी लिएर आउने, नानीको रुम चाहिँ यता रहेछ नि त, यता रहेछ, त्यही भएर। बाउ छोराको मिलन भयो एकदम। यहाँ अँगालो मारेर जाँदैछ मेरो छोरा। कुद्दै कुद्दै म कुद्दै मेरो छोरालाई भेट्नु मनु चोला चेलेङ्ग मेरो नानी गोजु चाहिँ ठिकै छ?
हजुर।
आमै।
उपर गेटमा बसिरहेको थियो नानीहरू त, जाँदै रहेछ। अब यिनीहरूको समर भ्याकेसन। ए, लिफ्ट पनि रहेछ नि त है, माथिसम्म पुग्छ। लु, अब चाहिँ नानीको रुममा आइपुग्यौँ। यो चाहिँ होस्टेलमा बस्नेहरू यस्तो हुन्छ। तेरो सामान कुन चाहिँ हो? तेरो कुन चाहिँ हो? बेड यति, ए, यता हो। उतापट्टि चाहिँ को छ अन्त?
टावल लगिस्?
नानीले चाहिँ अब एप्लिकेसन लेख्दैछ है। यसको चाहिँ एउटा कुरो चाहिँ दामी छ क्या, यसको पेन पक्रिने स्टाइल चाहिँ हेर्नुहोस् ल। यो पनि यसको आप्पा र म जस्तो लेफ्टी हो कि, ज्ञानी छ मान्छे हो। पेन पक्रिने स्टाइल चाहिँ दामी छ, वान अफ the greatest, होइन नि?
हजुर। अब चाहिँ हामी नानी लिएर गएको।
म थिच्छु ल गाडी। होइन, हुन्छ। म हाल्दै गर्छु, सजिलो हुन्छ नि।
छुट्टी गएको जस्तो लाग्दैछ त फौजी। हँ? आर्मीबाट छुट्टी गएको हो क्या हौ?
ड्युटी सकेर गएको।
ड्युटी सकेर त्यस्तै लाग्दैछ।
म चाहिँ सामान लिएर आइपुगेँ है। भाइ र नानीले चाहिँ एप्लिकेसन दिँदैछ नि त, आप्पासँग जाँदैछु भनेर।
आउँदैछ।
उनीहरू पनि आइपुग्यो, आउँदैछ। के भयो अरे? को ढिलो रहेछ? हँ? ए।
बाई बाई भनेर आएको। ए, भोलि जान्छ अरे? राजस्थानी लखनऊमा?
तेर्सो, तेर्सो। त्यो उयो पस्छ? होइन, पहिला यो हाल्दैन, यो हाल न, यो।
पहिला त्यो ठुलो हाल न। त्यो ब्ल्याङ्केट नानी?
ब्ल्याङ्केट। उहिले तिमीहरूको।
म्युजिक सिस्टम अरू के छ? त्यो ब्याग त्यो पनि हालिदेऊ। के छ ल्यापटप? गिटार?
सिधा होला, गिटार त सेकेन्डमा राखिहाल्छ नि काखमै।
गिटार त
त्यसलाई माथि राख न, भइहाल्यो त।
होइन, यहाँ हाल्छु छ नि जग्गा। यो त यसमा त के पनि छैन नि।
बन्द हुन्छ नि।
हुन्छ नि, भयो होइन? ल त
यसले त के हो, मिठाई किनिदिन्छ क्या? एटिएम पो हेर्दैछ त।
चाबीहरू चाहिँ गरिरहेको छ।
बोकिस् न नि।
ल त
लु अब भयो, यहाँको काम सक्यो अब।
अब यहाँको काम सक्यो, अब हिँडेको।
अब निस्केको हामी।
ल नानीलाई Welcome home.
लौ त अब। मेमे खुसी भइरहेछ नानी आउँछ भनेर।
पर्खिरहेको छ बिहानदेखि।
अब हामी निस्केको यहाँबाट।
निस्केको, नानी आइसक्यो।
नानी आयो। नानी र बाउ खुसी छ भेट भएर। उसको आबेन पनि खुसी नै छ।
म त एकदम ह्याप्पी नि। यो मसँग न्यु खोज्ने एउटा त घरमा यो आबेनले न्यु खोज्छ नि मलाई। अन्त चाहियो है।
न्यु खोज्ने मान्छे पनि त चाहियो है। लु त अब यहाँबाट निस्केको है हामी।
आमालाई पनि रिपोर्ट दिँदैछ।
आमालाई रिपोर्ट हुँदैछ गएकै भनेर। अब सबलाई रिपोर्ट दिनु पर्यो नि त। लु निस्केकै हामी आए अब भनेर, यही भनेर।
गर्ल्स होस्टेल चाहिँ यता होइन नि, यता लेफ्टपट्टि है।
यता अस्ति नै हामी पुरा घुमेको नानी तेरो एडमिसन गर्न आउँदा पुरा टाइम थियो नि त। लिचु फलेको रहेछ पुरा। यहाँ चाहिँ टिचर्सहरू बस्नुहुन्छ अरे नानीहरूको। लु 2 महिनाको लागि बाई बाई होइन नि तेरो कलेजलाई। अब घरमा गएर 2 दिन त्यसलाई बोरिङ हुन्छ नि साथीहरू नभएर। त्यहाँबाट फेरि पछि यता आउँदा फेरि बोरिङ हुन्छ। अनि त्यस्तै हुन्छ नि त, नयाँ जग्गाबाट जाँदाखेरि आउँदा सेट हुन अलिक टाइम लाग्छ। ए नानीहरू चाहिँ नगएको क्या?
भोलि जाने होला खोइ।
ए बिचराहरू थाकेर सुत्यो दुईजना त।
दुईजना लाग्दो सुतिरहेको छ।
थाक्यो नि बिचराहरू।
हामी रब्बी बजारबाट तल आइपुग्यौँ। त हामी यहाँ लिलामणिमा आइदिनु।
हजुर, आज चाहिँ लिलामणिमा यति डरलाग्दो भिड रहेछ कि आमामा, यहाँ हेरिहाल्नु गाडीहरू चाहिँ यत्रो भिडमा जग्गा पनि छैन रहेछ। हामी चाहिँ नखै निस्केको यहाँबाट, जग्गै छैन आज चाहिँ। कस्तो डरलाग्दो भिड। आज लिलामणिमा चाहिँ के छ अरे? खिचडी।
खाना फोकटै बाँडेको छ क्या, भिड लागेको रहेछ कि। बस है, तलै गएर खाने अब अर्को जग्गा।
तलतिर गएर आमामा, हामी चाहिँ पसेर निस्किनु नै झन्डै टाइम लाग्यो।
गाडी जग्गा छैन। लिलामणिमा खाना खानु भएन, पाएन, त्यसले गर्दा चाहिँ अहिले हामी आउँदैछौँ, लिफ्टमा चढेर जाँदैछौँ है। अब कहाँ हो, अब अहिले अगाडि हेर्दै जानुहोस्, त्यहाँ बुझ्नुहुन्छ। ऊ भोकले सेला के भइसकेको छ।
लास्टमा सबै जग्गा हेर्दा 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 खानेकुरो नपाएर लास्टमा आएर हामी अहिले भेगामा केएफसीमा आयौँ है।
घरमा आइपुगेको छ अब।
केएफसीमा अर्डर दिइरहेछ। अन्त यहाँ विशुले, विशु यहाँ छ, भाइ र नानी यहाँ छ। भिड यतिको छ, धन्न जग्गा चाहिँ पायौँ आज हामीले।
सब जग्गा भिड छ आज।
के साह्रो भिड।
सन्डे। लु अब हाम्रो लन्च आइपुग्यो चट्टैसँगले। 4जनाको डिमान्ड थियो र गरेको, लास्टमा त गल्तीले 5वटा पो आइपुगेछ हो।
तिमीले गरेको?
विनयले गरेको। ल्याउ ल, चियर्स। ओइ चियर्स। लु
नेपाली रहेछ।
लु हेर्नु आजकलको जमानामा ऊ
टोटोमा झुन्डिरहेछ, भ्लग बनाउँदैछ, अन्त लड्यो भने के हुन्छ होला सोचेको पनि छैन भाइले।
आम्मा।
यस्तो कता
कसरी
चम्पासरी चाहिँ यस्तो छ अहिले चाहिँ चिन्दैन पनि।
जुन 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 हरियो बत्ती भइरहेको बेलामा फेरि रातो बनाइदिन्छ त।
चम्पासरीको अहिले केही चिन्दैन। यहाँनिर सब्जी बजारहरू सबै यस्तो भएको छ, पहिलाको सब्जी बजारहरू
फ्रुट दोकान, माछा मासु पाउने दोकान सब तोडिसक्यो।
सबै सबै तोडेर अहिले यस्तो भएको छ।
दोकान देख्नेलाई मान्छे धेरै खोलिसक्यो दोकान।
यहाँनिर यस्तो भएको छ।
फेरि यहाँबाट अब हामी लेफ्ट लाग्नुपर्ने, राइट लाग्नुपर्ने छ। धन्न यहाँसम्म चाहिँ दुईवटा गाडी छिर्यो त भइगयो।
भइहाल्यो हामीलाई।
ऊ यहाँ गएर बस्नु पर्ने हो।
लु हेरिहाल्नु, अब त चम्पासरी चिन्दैन, यताबाट त प्रधान नगर, अब यताबाट हामी देवीडाङ्गा लाग्यौँ। त्यो गाडी टक्कै छिर्नु पाएछ।
अब यहाँनिर देवीडाँगाको छेउमा आइपुगेर चाहिँ फुल जाम लागेको छ, हेर्नुहोस् त लु। आम्मामा, कहिले खोलिने अब यो?
आज सन्डे हो, सबैजना गुल्माहरू एकदम पिकनिक खेल्नु जान्छ नि त, घुम्नु जान्छ, त्यही भएर पनि होला। लु जाम साम सबै क्रस गरेर बल्ल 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 आइपुग्यौँ हामी चाहिँ।
आफ्नो एरियामा।
अन्तखेरि आम्मामामा, अरूभन्दा पनि देवीडाँगा के अरे चम्पासरी उयस दिनको पो जाम भयो है यता।
अञ्चलदेखि देवीडाँगा।
अञ्चलदेखिको त सानो जाम भएन, उताबाट सरर आयो। आज त एउटा जाम भेटेन भनेको त।
ल त हजुर, अब नानीलाई लिएर आइपुग्यौँ, घर आइपुग्यो अब हामी।
अब घर आइपुग्यौँ हामी, घरको नजिकै है।
अब फेरि यसरी भेटौँला बिस्तारै बिस्तारै, कुन कुन प्रोग्रामतिर, केही कामतिर। अब डेली त भ्लग हालिँदैन, किनभने त्यो डेलीको रुटिन त के हाल्नु है, त्यसले गर्दाखेरि चाहिँ। अन्त आज नानीलाई लिएर आइपुग्यो, खुसी सबैजना घर परिवार।
अब घरमा पनि सबैजना खुसी हुन्छ नानी आइपुगेर।
नानीलाई नानी के भनिदिइहाल।
हजुर, अन्त सब्सक्राइब गर्नु होला अनि नोटिफिकेसन अन राख्नुहोस् होला।
Bye bye
ल bye bye.
Bye bye.
नमस्ते, बाई बाई, थेप्लो, फेरि भेटौँला।
नातिको इन्तजारमा बाजे बसिरहनु भएको रहेछ, ऊ गेट खोलिदिनु हुँदैछ। बाजे नातिको पनि भेट भयो। लु आइपुग्यौँ घर, आइपुग्यौँ घर।